हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। आज चाहिँ मेरो रेसिपी बन्न गइरहेको छ। सुँगुरको खुट्टा दाल खुट्टी बन्न गइरहेको छ। आजको मेरो दाल खुट्टी कस्तो हुनेछ हेरिदिनु होला।
पैसा बोल्न धेरै के गर्नु पैसा तिरेर यहाँ।
बेकार प्याजको ठाउँमा मैले छेपी हाल्न गइरहेको छु। छेपीले मासु यस्तो टेस्टी बनाइदिने गर्छ। यति छेपी हाल्नेछु। लसुनको पेस्ट हाल्न गइरहेको छु। गरम मसला हाल्न गइरहेको छु। नुन, एकछिन छोपिदिनु हल्का। एउटा खोर्सानी हाल्नेछु। यो लास्टै पिरो हुन्छ यो खोर्सानी। खोर्सानी नखानेहरू छ, त्यही कारण एउटा मात्रै लगाएको मैले खोर्सानी। भरे टोकेर खाने हो। यो यतिखेरै काम लाग्ने। अब रस लगाइन्छ, सिटी लाउने हो त्यसपछि। अब 4, 5, 6 सिटी लाउँछु। अब चाहिँ दालखुटी फाइनली पाएको जस्तो लाग्यो। अब यसलाई म उतार्ने छु। अब दुध पकाउन गइरहेको छु दुधको लागि। अहिले चाहिँ मैले दुध तताउन कराईमा राखिसकेको छु। कस्तो भएछ? फ्यान्टास्टिक। अलिक पाकेन के हो, बबाल भएछ। अब दुधलाई यतिकै छोडिदिन्छु सानो आगोमा, पाकिहाल्छ यो पनि। तिम्रो पानी म किन निकाल्नु? ल साथीहरू, अब खाना खान गइरहेको छु। यो चाहिँ दालखुटी बनाएको थिएँ, अचार जस्तै हो, तर पिरो चाहिँ छैन। पिरोको लागि अकबरे खोर्सानी। अब चाहिँ म खाना गइरहेको छु। बिहानको खाना हो यो। तपाईँहरूले त खाइसक्नुभयो होला। अब म सुरु गर्दैछु। आफै पकाउने हो, आफै मुङबाङ गर्ने हो, फ्यान्टास्टिक हुन्छ। ए खोर्सानी छुको त यहाँ पोल्यो त। सुरु गरेँ है त साथी हो। दालखुटी भनेको दालखुटी हुन्छ। टेस्टी।
छोटा है तो क्या हुआ, शेर का ताकत बहुत होता है भने जस्तै सानो खोर्सानी अकबरे भए पनि पिरो चाहिँ कानबाट धुवाँ निस्किने हुन्छ। अघि हात काटिगयो, प्लास्टिक काट्ने भएको, मासु चाहिँ होइन प्लास्टिक काट्ने भएको, हात काटिगयो हेर्नु छुरीले। खोर्सानी टोकेर खाने त हामी नेपालीहरू मात्र होला हौ। खाने बेलामा कसले सम्झिन्छ हौ। आज बिहान घाम चरक्कै लागेको थियो बिहानैदेखि हो।
आज लास्टै गर्मी हुन्छ। यो मेरो सिग्नेचर है, it is my signature. आज त सिग्नेचर पनि लेखिदिएँ। Tasty, yummy, tasty. Thank you for watching. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला।